कति भयो गीत गाउन लागेको छौ कि छैनौ दाइ, मन मिल्ने पाएको।
गीत गाएको त भइसक्यो धेरै, तर अझै दाइ खाली नै छु केरै।
लोग्ने स्वास्नी धुरी हो बलो हो, आफू भलो दाइ जगतै भलो हो।
त्यही भएर म कोहीको नबनेको, यो झन्झटमा दाइ नपरम भनेको।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। तपाईहरुलाई कस्तो छ, आरामै हुनुहुन्छ होला? र हामी विभिन्न प्रकारको भिडियोहरू अपलोड गर्ने क्रममा तपाईहरुको बीचमा फेरि पनि एउटा भिडियो लिएर हामी उपस्थित भइ नै सकेका छौँ। तपाईलाई कस्तो छ हैन? र खास गरी आज हामीले दोहोरी टुक्का एनालाइसिस कार्यक्रमलाई फेरि अगाडि हामी बढाउन लागिरहेका छौँ। हरेक प्रकारको भिडियो अपलोड गर्ने क्रममा आज चाहिँ हामी फेरि पनि रमाइलो दोहोरी टुक्कालाई एनालाइसिस गर्दैछौँ। कलाकारहरूले प्रसङ्गवश गाउनुभएका दर्शकहरूलाई मनोरञ्जन दिने उद्देश्यले हैन, उहाँहरूले गाउनुभएका सम्पूर्ण कलाकारहरूको प्रस्तुति जो रमाइलो छ हैन। विशेष गरी यो टुक्काहरू एउटा गीत सङ्गीतको लागि मात्रै नभएर दर्शकहरूको लागि पनि मनोरञ्जनको एउटा खुराक जस्तै भएको छ। सो सेम र बत्ती श्याम राणा बत्ती थापासँग बिहे गर्न तम्सेपछि भयो यस्तो हङ्गामा, अब के होला यस्तो माहौलमा हैन भन्ने शीर्षकमा अपलोड भएको यो भिडियो indreni.com YouTube च्यानलमा अपलोड भएको हो। र यो भिडियोको आजसम्म तपाईको 1.6K likes प्राप्त गरेको छ र 119K views पनि प्राप्त गरेको छ। र यो भिडियोले चाहिँ के छ भन्दाखेरि 2 हप्ता अगाडि चाहिँ नि तपाईको यो गरेको छ है त, 2 विक्स एगो अपलोड भएको छ। र त्यसै गरी यो भिडियोले के छ त 61वटा कमेन्ट्स पनि प्राप्त गरिसकेको छ। सो केही टुक्काहरू हामीले हाइलाइट्समा राखिसकेका छौँ। यो भिडियोको ओरिजिनल लिङ्क्स तल डिस्क्रिप्सन बक्समा राखेका छौँ। तपाईँले फुल भिडियो गएर तपाईँले हेर्न सक्नुहुन्छ र बाँकी टुक्का तपाईँहरूको बिचमा छोड्दै बिदा हुन चाहन्छौँ। Bye bye.
दर्शन पाइयो गायिका बत्तीको, जान्छु आज दाइ छ खुबी कतिको।
गाउन पाइछु तिमी सते पनि, के छौ र दाइ आउँदैन केही पनि।
इन्द्रेणीमा रम्म र झम्म हेरिरहेछु दाइ शिरदेखि पाउसम्म।
बल्ल बल्ल थोर थोरै खुलेछु, हेर्यौ तिमीले दाइ झन् सबै भुलेछु।
सोरै मिठो बाँसुरी धुन जस्तो रूपै राम्रो दाइ नम्बरी सुन जस्तो।
सुनै जस्तो भनेर नहेर, नामको मात्रै दाइ बत्ती हो म हेर।
कति भयो गीत गाउन लागेको छौ कि छैनौ दाइ, मन मिल्ने पाएको।
गीत गाएको त भइसक्यो धेरै, तर अझै दाइ खाली नै छु केरै।
देखि उमङ्ग जाग्या थियो, खाली दिलमा दाई बस्न मन लाग्या थियो।
त्यही भएर म कोहीको नबनेको, यो झन्झटमा दाइ नपरम भनेको।
मादल बज्यो घिन ताउ ताउ घिन्ना कि एक्लै काट्नु दाई गाह्रो छ जिन्ना कि।
देखेकी छु आँखैले कुटेको, बेपछि नि दाइ छन् धेरै छुटेको।
लोग्ने स्वास्नी धुरी हो बलो हो, आफू भलो दाई जगतै भलो हो।
हुँदैनन् कोही ईश्वर पिता झैँ कहाँ हुन्छ र दाइ आफूले चिता झैँ।
हे माया बस्ला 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 भइसक्यो रङ्ग रसैमा, कता जानी दाई लक्ष्य छ दसैँमा।
जान मन छ आफ्नै ठाउँतिर, कहाँ हुनु र दाइ जन्मेको गाउँतिर।
सुख गरेर खानी भा लान्थे मैले तिमलाई मेरो गाउँ जानी भा।
म त मेरो घरैमा जाने हो, तिम्रो गाउँमा दाइ के भनी लाने हो।
हे म त आँट्छु, एक आँट्छु, दुई आँट्छु, तिन आँट्छु, आँट्छु आँट्छु भनेपछि आँट्छु, जे पर्छ टर्छ भन तिमलाई मैले के भन्दा स्वाद पर्छ।
लान्छु लान्छु भनेको कति, तिम्रो घरमा दाइ छैन र श्रीमती।
ए भने जस्तै घर धान्नी आएको भा टुलु टुलु तिमलाई के हेर्थे भएको भा।
बढाउनलाई मायाको हातहरू झुटो बोल्छन् दाइ केटाको जातहरू।
ए हुन्न तिमलाई चिन्ता न टन्टा, सङ्गत गरिदाई हेर न दुई घन्टा।
कोही कति त नबोली हिँड्छ, दुई घन्टा त दाइ चिनजानमै सकिन्छ।
ए फुलभा ठाउँमा भमरा आउँछन्, मान्छे कस्तो दाई गन्धैले थाहा पाउँछन्।
कति सोझी जालैमा फस्छन् के गन्धलाई त दाइ अत्तर नि घस्छन् के।
ए तिमलाई सोझी भनम कि लाटी, पर्ख तिमलाई अब छोड्दिन मनमुटु नसाटी।
दिउँसै देख्न थाल्यो कि सपनी, क्यारे साट छौ दाइ हेरौला म पनि।
ए तिन तले घर टिनमाथि ढलान छ, यही दसैँमा तिमलाई बेगर्ने पलान छ।
जबरजस्ती गर्दिन तर मन परेसी दाइ को छोड्न सक्छ र।
होला पछि हाँस्नु नरुनु यति साह्रै दाइ एकोरे नहुनु।
ए मान्छे भने यत्रो वर्ष भइसक्यो गिदाउँदै हिँड्यो पेपे र पुपु गर्दै कति हिँड्छौ र, म पनि अब विश्राम लिने बेला भयो भनेर हो के। मान्छे बुढे यो रहेछ बच्चाको बेगरे पो दाइ घर हुन्छ छाको।
अर्कैसँग घरबार जोटा भो भो मेरो दाइ लाटो रिस नउठा।
ए कर लाउँदिन नभए मन त छेउछाउका नि उस्तै उस्तै छन् के रे छन् त।
थाल्यौ छेउछाउ नजर लाउन आकारै छौ दाइ तर निजेसकाउन।
ए बने हुन्थ्यो मसँगै तिम्रो काम छेउछाउका त उहिल्यैदेखि नै के जिस काम रे।
उमेर ढल्की टेकेनी घुँडो रूपको बुढो दाइ हुँदैन मन बुढो।
ए मलाई सोझो ठानेर नचाको बुझी बुझी पनि किन बुझ पचाको।
श्याम राणाको कुरो नै कस्तो छ पहिले यिनले दाइ तर्साए जस्तो छ।
ए तिमीलाई नजर लाकै हुम तर त्यस्ता त्यस्ती मलाई भेटेर हिँड्न फुर्सदै कहाँ छ र।
चिठी सिठी चलाउँथे पहिले त मोबाइलतिर दाइ गफ हुन्छ अहिले त।
भन्छु म त तिम्रै भर पर मोबाइल नम्बर दाइ देऊ न त गफ गर।
म सोझेको छैन यहाँ केही पनि टुकटुके फोन दाइ बिग्रिया छ त्यही पनि।
ए तिम्रो माया कति छ चिनुम्ला आइफोन लैजाऊ मेरो तर्फबाट लौ म अर्को किनुम्ला।
मना मनाइ बैमानी भएछौ कि लिन्न म त दाइ मोहनी लाछौ कि।
ए माया बस्यो हाँसेर बोलेर जे छ यसमै दाइ छएर खोलेर।
अर्काकोमा नजर लाउँदैन तिनी मलाई दाइ चलाउनै आउँदैन।
ए अब मैले छैन साथ छुटाउने रातो दाब्ने अफ गर्ने के हरियोले उठाउने।
सोधिन कुरा यो गाउँले बासीले केले काट्ने दाइ कैँची कि आँसीले।
ए आइफोन कसरी चलाउने कसरी प्रयोग गर्ने भन्ने कुरा अझै पनि रोइन छ थाहै पनि। यति लाटो दाइ हुँदैनन् गाई पनि।
म त दुखाइ गरेर बढेको गाउँले केटी दाइ दुई कक्षा पढेको।
के जानम र उल्टो र सुल्टो यही दसैँमा पर्ख तिम्रो रङ्ग्याउँछु त्यो चुल्ठो।
जान्न म त अलपत्रै पर्ने भो बुढो कन्ने दाइ भएरै मर्ने भो।
ए तिमीले जे जे दोष लाए पनि कहाँ मर्छु र दाइ तिम्रो पोइ नबनी।
श्याम राणाको बौलायो मन त जाम कि नजाम दाइ साथी हो भन त।
ए न त श्रीमान न यिनका चल्ला किन माग्छौ दाइ यस्ता संसार सल्लाह।
नबोलन अरूलाई घोचेर पछि मैले दाइ भनौँला सोचेर।
ए अब खेरा फालिन्न जोबाना यस भए यस भन नो भए नो भन।